ए हेलो, नमस्ते।
हेलो नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म गाउँ जाँदैछु। गाउँमा सुँगुर काट्दैछ अरे, अनि मासु ल्याउनको लागि फोन गरेको थियो। म मासु ल्याउन गाउँ जाँदैछु। हाम्रो भिडियो हेर्दै गर्नुहोला, के कस्तो हुन्छ कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। साथमा सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आज चाहिँ म अब जानु लागेको मासु ल्याउनलाई।
गोजी
छैन हौ,
यति भए पनि चौध खान त हुन्छ नि त।
एकछिन बसौँ न।
ठ्याक्कै 100 रुपियाँ हो, ठ्याक्कै 100 रुपियाँ।
नजाने गाउँ, यहाँ बस, म मासु लिएर आउँछु।
ल कसले खानुहुन्छ?
भात खानुपर्छ यहाँ।
हुन्छ।
तपाईँलाई पर्खिराख्नु भात नपाउनु।
जोन्सन हाई गर्दैछ र म चिच्ची लिएर आउँछु। हस् म गएँ।
बाई बाई गर्दा ऊ बाई बाई।
माया घाम चाहिँ साथीहरू धेरै माथि पुगिसक्यो। अहिले चाहिँ 9:60 भइसक्यो। टक्क लगाएर म चाहिँ अहिले गाउँको हाम्रो चाहिँ लुबेपाखा भन्छ, त्यो भन्ने लुबेपाखा भन्ने ठाउँमा आइपुगिसकेको छु। तोरी साथीहरू, अब चाहिँ म गाउँ आइपुग्न लागेँ। यहाँदेखि मलाई अब गाउँ पुग्नलाई चाहिँ 2-3 मिनट लाग्छ। अनि मासु चाहिँ काटेर आधी उधी बनाइसकेको हुन्थ्यो। के कति भएको छ त्यो चाहिँ गएपछि मात्रै थाहा हुन्छ होइन। अहिले नै चाहिँ मलाई थाहा भएन के भयो के भयो भन्ने कुरा चाहिँ। म चाहिँ गाउँ छिरिसकेको साथीहरू।
बिहान काम हो सन्जीको खानु बबरको के हो?
भोलि भाइले भबीले मान्दैन होला भन्छ, यो भाइलाई दिँदैन भनेर फेरि
म चाहिँ अहिले यहाँ सुँगुर काटेको आइपुगिसकेको साथीहरू। सुँगुरको मासु।
आइफोनले त तेरो
मेरो आइफोन गुटमा छ,
त्यो त के हो त यहाँको चाहिँ
अर्को फोन हो
गेमिङ फोन। यो मलाई दिएन, म गेम खेल्छु। राम्रो आइडी छ नि त, मैले दामी बनाएको छु यसको त आइडी त।
मान्छ।
सुँगुर। चोचे चोचे
सुँगुरको मासुमा पल अनि महिनामा कति ब्याज चल्छ के छ ब्रोहरू नहुनेलाई त
सुँगुर चाहिँ यति बनिसकेको छ।
फेरि भूमि सकेट भने त हुन्छ होला पुरा। के म आएर के छोको पानी हानेर केटोलाई निको बनाउँछु।
फोक्सो त छोप मासुमा हाल्ने हो।
दिनु होइन,
आइज न लु खानु।
छोप मासुमा फोक्सो कि सबै हालिदिने?
हालिदिनु फोक्सोमा।
सबै।
एउटा फिला
नजाने
ए छोप मासुहरू निकाल्नु भाइ।
यो छोपमा छ खै
ए राजे भुइँमाको
परदेशी काकाजी
यस ठिकै छ, यस्तो सन्चै छु। अब यहाँ सुँगुर मारेछ त लैजा भनेको 5 किलो।
5 केजी?
दिउँसोको म 7 चोटि आउँदा नि नउठेको यो मुला नि।
5, 6, 10 किलो जति हुन्छ।
लु खोइ झोलेको
झोले पाले म जान्दिनँ कहिले गरेको छुइनँ।
रातभरि
देवालाई भन्न म गरिहाल्छु।
ए मासु
पर्सि ढकोला कहाँ छ?
ढकोला लट्टुकोमा।
लु अन्जे काका।
ओ टुपीका पनि छैन को यत्रो मान्छे होइन
माग्नेहरू।
सुनेको
3-4वटा थियो सानदाईहरूको पर
फुपूलाई चाहिँ राजाको आमालाई 2 किलो राखिदिएछ
अहिले
त्यहाँदेखि बाकल त कहिले बोक्यो?
त चाहिँ मालिक भएर बस्छस् कि काम गर्छस्?
के गर्नु काट्ने मासु?
अस्ति मैले
घिउ जोख्नु नि।
अस्ति मैले मकै अनिलाई दिएको थिएँ माथि उकोबाट।
खोइ ल्याउनु न फिलाको मासुलाई के हो? हामीले खाने है केटा हो।
त्यत्रो मैले राउटर लिएर नि देखिनस्।
त्यही त नि, म कोसी जाने मान्छे त मासु लानु पर्यो यार।
अनि कसरी जाने त नि।
म यहाँ बिहे गरौँ भनेर सुँगुर काटेको अब।
अहिले नै जिताम।
होइन अर्को पनि छ देवा खुकुरीमा। पाले
मसिनो काट्नु मासु है, ढिलो पाक्छ है कसम नि।
भनेपछि मेरो घर चाहिँ देखेको छैन।
यो कारण नि यो सियो नि।
मान्छे त आउँदैछ
बनाउनेले लाने हो।
बाटी खाउनु सबैले।
होइन यसो गर्नुपर्छ नि, बनाउने त घरमा जानुपर्छ।
बाटी खाउनु सबैले।
कुरा भनेको यस्तो कि
खुट्टा त
के भन्छौ साथीहरू?
यस्तो राखिदिएछ के मेरो चाहिँ भनेको यस्तो पो राख्यो भनेको उको नै हो के अरे।
कता लुकायो मेरो चाहिँ खालि मासु काट्ने बेलामा मेरैमा खालि आउँछ।
तिम्रो चाहिँ तर त्यो बाँकी मानेर
तपाईँको
यहाँ चाहिँ अन्दाज दिएछ कति केजी छ भनेर एकछिनमा भाग लाउनु।
तपाईँहरूको घरमा नि काट्दैछ? कसले काट्दैछ?
त्यो त हो मिनाङले।
पाँच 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 पाँच।
पेरेमा त खाँदैन फेरि कुखुरा खाने होला के खान्छ?
पातले बस कि बस भन्नु चाहिँ कुखुरा काट्नु त होला अगाडि खै।
पालाई सुँगुरै काटिदिएको।
चाहिँ भाग लाउनु सुरु हुँदैछ है साथीहरू।
दिएन बाउलाई आफ्नो काम आफै गर।
सानो ना सानो ना 18 हुँदैन।
18 एउटा हो।
खिप्ता हान्नु फेरि खिप्ता हान्नु खेता। 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18।
मान्छेको दाँत कतिवटा छ भनेर यस्तो गर्नु नि, कतिवटा छ भनेर यहाँ पक्काइदिएर यस्तो गर्नु नि, फेरि गियर गर्नु आउँदैन मलाई, मान्छेको दाँत गर्नु आउँछ। चकेको त झन् ब्यालेन्स हुँदैन।
हो यो 1-1 किलो 2-2 किलो।
मलाई त 2 केजी।
म 2 किलो। म त
ने 2 केजी को लाने ने लैजाऊ मासु ने छ उफ्रिन्छ पनि ने कति ने ल केटा
मासु रेडी भयो। ओ भाइ लेख मेरो मासु।
ल कति? दुई।
लगेर ल।
पर बिचरा यत्रो काम गरिरहेछ, काम गर्नेलाई त दिनुपर्छ है।
धेरै भयो।
एउटाले 4-5 केजी।
कति भयो?
केटो होइन भान्जा।
अनि बढेन।
यसको अहिले फेरि दामी छ नि।
कति केजीको मासु?
सञ्जय र चाके
दुईजनाको। मासु पुग्छ कि पुग्दैन?
पुग्दैन।
जितु दाजु कति हो?
कुखुरा खेतौँ न।
यो म
त्यो फुल लान्छ।
तपाईँलाई 2 केजी टिपी है।
2 केजी मन रसको बुढीलाई अरे।
टिपे
टिपिसको
4-5 केजी टिप्पै घरमा रुकेछ। र जयकुमार 2 केजी।
छैन जय मासु।
पुग्दैन अरे, म चाहिँ लाँदिनँ बरु।
जयकुमार
सुँगुर कसले उठाउँदैछ अहिले साल?
जयकुमार दाजु कति? 2 केजी अरे। लु
फेला पारेछु।
तर्जुमान काकाले ए भइगयो।
हामी पो बेसी बेसी लाँदो
के साह्रो
काममा जानु सल्दै
जानु भनेको खोइ
कहिले सक्छ?
होइन भने त काटेछ।
एकछिनमा मासु टिपिसकेर
मासु उब्रेको छ।
यहीँ छ अझै मासु।
4 केजी जति झन्नै।
मासु अझै छ? मलाई दिउ न।
रविलाई टिपी दिएको।
खेत्नु पर्ने
लाने भने मासु के हेरिआएको?
जाउँ लु। अब चाहिँ लाग्यो मासु लगेर चट्ट लगेर यसलाई चाहिँ तरकारी खानुपर्ने छ। हे चम छा बुलबुल हा।
मेरो फेस त चिन्दैन होला नि।
चिन्दैन। यहाँ चाहिँ अनि हाम्रो जोगेने पनि जाँदैछ घाँस काट्नलाई।
ठिक्क पड्किगएछ।
अहिले चाहिँ हामी घटेको आइपुगिसक्यो साथीहरू। केटाहरूले चाहिँ गर्दैछ, चरा हानिन्छ, लाउँदैन, मार्दैन, तर्साएको छ।
कहाँ कहाँ त्यस्तो टिप्पीबारे त्यो तर हुन्छ नि, पक पक झारिदिन्छ। किरिबा काटिदिएको सायद दाइले।
उसको परतिर माग्नुपर्छ। हामी चाहिँ अहिले कुटमुनी आइपुगिसक्यो साथीहरू, होइन?
होइन, त्यो पर त्यो भान्डा छ्यास्ने उड्छ, मारिदिनु चाहिँ छैन। मैले विजयलाई ठ्याक्कै बनाइदिन्छु तर हानेको नि।
कसलाई?
विजयलाई।
कहाँ?
के गर्दै पानी बस्छ नि।
छुई लग होला नि।
अनि पर बादोङला पुगेको बेला चाहिँ बुढेली यस्तो बसेको थियो, ठक्मिदिएको माथि बोकिलाँदै थियो होइन, फुलुलु झर्दै थियो उनको।
खोजी धाङ्ने यो मासु। ओ त्यो मेरो नि मासु भन्छु घरदेखि।
कहाँदेखि ल्याएको? रुमाल चाहिँ।
रुमाल त होइन, त्यो चाहिँ जस्तो देख्थ्यौ त्यहाँ थोरै धोरोमा आलु हो त्यो बनाइदेऊ न।
मम्मीलाई दे, मम्मीलाई।
त्यो पैसा।
धेरै मासु लिएर मैले गोटाइपुगेँ। अब भिडियो चाहिँ यति नै, अब अर्को भिडियोहरू लिएर नै आउनेछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला भन्दै आजको भिडियो चाहिँ मैले यहीँ गर्नु चाहेँ। हस् त, नमस्ते, धन्यवाद, बाई बाई।